Okay, chapter number 23, insolvency law। हिजो हामीले पढाइथ्यौँ कम्पनी ल, जहाँ चाहिँ हामीले वाइन्डिङ अप भन्ने पनि पढाएको थियौँ। वाइन्डिङ अप भने चाहिँ कम्पनी बन्द गर्नुपर्ने अवस्थामा लिक्विडेटर एपोइन्ट गर्ने। फेरि दोहोऱ्याएर यही पढ्ने हो आज पनि। आज पनि कम्पनी बन्दै गर्ने हो, इन्सल्भेन्ट भएर। वाइन्डिङ अप हुँदाखेरि चाहिँ जेसुकै रिजन होस् होइन, तर इन्सल्भेन्सी भने चाहिँ क्रेडिटरलाई, आफूले तिर्नुपर्ने मान्छेहरूलाई पैसा तिर्न सकेन भने, तिमीसँग भएका कुराहरूले तिर्न पुगेन भने इन्सल्भेन्ट हुने हो। मान्छेको केसमा पनि इन्सल्भेन्ट भनेको कसैलाई तिर्नु पर्ने तिर्न सकेन भने कोर्टले अर्डर दिएर उसलाई इन्सल्भेन्ट डिक्लेयर गर्यो भने चाहिँ ऊ इन्सल्भेन्ट हुन्छ। अब कम्पनी केसमा पनि त्यही, कोर्टले नै अर्डर गर्छ यसमा पनि है। अब बन्द हुने अवस्था अरू धेरै कारण हुनसक्ला, तर इन्सल्भेन्ट हुनु भनेको चाहिँ तिर्नुपर्ने डेट नतिर्दा हुनेलाई हामी इन्सल्भेन्ट भन्छौँ है। अब हेर, मिनिङ अफ इन्सल्भेन्सी पढाउँदा एक लाइन के हो? It refers state of being unable or appearing to be unable to pay, हेर है, टु पे, तिर्न नसक्दाको कुरा भनिरहेको छ है। Any or all the debt, जुनसुकै कुनै एउटा क्रेडिटरलाई, म मेरो XYZ PQR ABC चार पाँचजना क्रेडिटर छन्, तर एकजना मात्रै तिर्न नसक्दाखेरि पनि इन्सल्भेन्ट भयो क्या हामी। त्यही भएर कि एकजनालाई कि अलिक धेरै, एन्ड पेएबल टु अ अथवा पेएबल इन फ्युचर, फ्युचरमा तिर्नुपर्ने अथवा अहिले तिर्नुपर्ने जेसुकै होस्, तर तिर्न नसक्नु भनेको इन्सल्भेन्ट हो है। In the future to creditor or a situation where the amount of liabilities of the company exceed the value of assets। मेरो सम्पत्ति चाहिँ 1 करोडको छ, तर मैले तिर्नु पर्ने चाहिँ 5 करोड छ, पुग्यो त मेरो 1 करोड सम्पत्तिले? हामीले लिक्विडेसन भनेको के भनेको थियो हिजो? बन्द हुने बेलामा लिक्विडेटर अपोइन्ट गरेर उसले भएको सम्पत्ति बेच्छ र तिर्नु पर्ने तिर्छ भनेको होइन। अब बेचेर पनि तिर्नुपर्ने ठाउँमा तिर्न पुगेन भने के भयो? इन्सल्भेन्ट भएन। इन्सल्भेन्सी भने तिर्नै नसक्नु, मसँग भएको सम्पत्तिले पुगेन भनेर यसरी हात उठाउनु हो मान्छेहरूको केसमा पनि। र कम्पनी केसमा पनि त्यही। यसो हेर्दाखेरि क्रेडिटर, ब्याङ्कको लोनहरू सबैलाई पे अफ गर्दा तिम्रो सम्पत्ति बेचेर पनि नपुग्ने अवस्थालाई हामी इन्सल्भेन्सी भन्छौँ कि। त्यही नै केस हो। अब यहाँ पनि तिम्रो क्वेसनले a company shall be deemed to have become insolvent the following condition। के के भयो भने इन्सल्भेन्सी हुन्छ पढौँ त। के के भयो भने मान्छेहरूको केसमा त लोन तिर्न नसकेर कोर्टले अर्डर दिएपछि इन्सल्भेन्सी भनेको थिएँ। कम्पनी केसमा के के भयो भने in general meeting of shareholder adopt a resolution that the company has become। अब मिटिङमा बोलाएको थियो नि हामी, मान्छेलाई बोलाउँछ नि सेयर होल्डर होइन, त्यो मिटिङ बोलाएकोमै हामीले घोषणा गरिदियो हामी इन्सल्भेन्ट भयो, हामीसँग तिर्नुपर्ने पैसा छैन, मेरो सम्पत्तिले पुग्दैन भनेर यसरी घोषणा गरेर मिटिङमा भनियो भने त्यति बेला नै हामी के भन्छौँ? इन्सल्भेन्ट हुन्छौँ है। मिटिङमा बोर्ड अफ डिरेक्टरले डिसाइड गरेर भन्यो भने the court issue an order, कोर्टले आएर अर्डर दियो भने पनि त्यही हुन्छ। हामी मेन त कोर्टकै अर्डरमा विश्वास गर्ने हो खासमा होइन। यहाँ पनि कम्पनी केसमा पनि कोर्टले आएर तिमी इन्सल्भेन्ट भयो, तिमीसँग तिर्नुपर्ने पैसा छैन भनेर यसरी अर्डर दियो भने हेर है, the court issue an order requiring the company to pay the debt and debt is not paid up within 35 days। Underline गर्ने 35 डेजलाई है। भनेको कोर्टले चाहिँ मलाई अब तिमी डेट तिर्न सक्दैनौ भनेर अर्डर दियो, तिर भनेर दियो होइन, उसले चाहिँ तिर भनेको डेटको 35 डेजसम्म पनि तिर्न सकेन भने ऊ केमा डिक्लेयर हुन्छ? इन्सल्भेन्टमा डिक्लेयर हुन्छ है। 35 डेज याद गर्नु। And the company fails to pay debt within 35 days after the service of creditor on the company the notice for the payment of a debt or fails to make application to the court within the, भनेको क्रेडिटरले सामान दियो अथवा सर्भिस दियो, त्यो दिएपछि हामीले पैसा तिर्नु परेको थियो 35 डेज है, कोर्टको पनि 35 डेज, उसले सर्भिस दिएको पनि 35 डेजभित्र उसले पेमेन्ट गरेन भने उसलाई चाहिँ हामीले के मान्छौँ? इन्सल्भेन्सी मान्छौँ है। कोर्टले नै दिएको नोटिसभित्र पे गरिसक्नुपर्छ। ओके, now features के के हो त? इन्सल्भेन्सी हुनुको फिचर्स के के हो? A major features of the Insolvency Act 2063, 2063मा बनाएको रहेछ यो एक्ट, रिसेन्टली बनाएको हो। त्यसको फिचर्स के के छ भन्दा applicable only to the insolvency matter of the body corporate। सबै कम्पनीलाई लागु हुँदैन, जो कम्पनी डुब्न लाग्छ उसलाई मात्रै लागु हुन्छ यो एक्ट है। अब यो खासै नसोध्ला सायद, एक्टको बारेमा चाहिँ नसोध्ला, इन्सल्भेन्सी भने के, त्यसको फिचर्सहरू के, क्यारेक्टरिस्टिक्स के, कसरी सुरु हुन्छ भनेर सोध्ला। त्यही पनि यसो सरसर्ती बुझौँ यो एक्टको भित्र के के छ है त। यो चाहिँ सबै भएका कम्पनीहरूलाई लागु हुँदैन, जो बन्द हुन लाग्छन्, जोसँग सम्पत्तिभन्दा बढी लोन छ त्यसलाई लागु हुने भन्नु खोज्छ है यसले। Approval of the judicial authority भनेको इन्सल्भेन्सी हुनलाई तिमीले खालि आफ्नै मुखको भरमा हुँदैन, कोर्टले नै एप्रुभल दिनुपर्छ अरे, कोर्टले ठप्पा लाउनुपर्छ। मैले हिजो जस्तै भनिरहेको थिएँ, कोर्टले ल तिमी इन्सल्भेन्ट भयो भनेर ठप्पा लगायो भने मात्रै हामीले मान्नुपर्छ त्यसलाई, नत्र मानौँ उसलाई मैले पैसा दिनु छ अनि म चाहिँ इन्सल्भेन्ट भयो भनेर यतिकै मुखले बोलेँ र उसले म पैसा लिन्न भन्न आउँदैन, मैले कोर्टको अर्डर देखाएँ भने मात्रै उसले मान्नुपर्छ। तर कोर्टको अर्डर देखाएपछि मैले मान्नै पर्छ, उसले पैसा छ भने पनि माग्न पाइँदैन मसँग। कोर्टले उसँग केही पनि छैन, टाट पल्टा छ भनेर एउटा लेटर दिन्छ भने त्यो लेटर मैले देखाउँदै हिँडेँ भने मसँग कसले पैसा माग्न आउँदैन।
लिनु छ, दिनु छ भने पनि माग्न आउँदैन है। त्यही भएर माथिबाट त्यो एक्ट त लागु हुन्छ हुन्छ र कोर्टले पनि मान्यता दिनुपर्छ उसलाई, हो इन्सल्भेन्टै हो, उसले सबै छानबिन गरेर हेर्छ अनि बल्ल मान्छ। लिबरल प्रोसिडर्स, अब हामीसँग लाग्ने प्रोसिडर्सहरू के के छ, one by one step follow गर्दै तिमीले लागु गर्नुपर्ने हुन्छ। यो इन्सल्भेन्सी एक्टमा त्यो प्रोसिडर छ के गर्ने भनेर। तिमी इन्सल्भेन्ट भयो भने अर्डर दिने, कोर्टले पनि अर्डर दिन्छ, 35 दिन कुरिन्छ, 35 दिन कुरेपछि त्यो भित्र तिर्यो भने तिर्यो, तिरेन भने त्यो उसलाई चाहिँ अब इन्सल्भेन्ट घोषणा गरिन्छ। अनि कसैले सामान हामीलाई सामान एभाइलेबल गर्यो अथवा हाम्रो काम गरिदियो, सर्भिस गरिदियो र त्यसको पनि 35 दिनभित्र तिर्यो कि तिरेन, तिनवटा केसबाट हेर्दा त्यो भएन भने हामीलाई इन्सल्भेन्सी डिक्लेयर गरिदिन्छ है। कमेन्सिङ the इन्सल्भेन्सी प्रोसिडिङ्सहरू, प्रोसिडिङ भनेर चाहिँ मुद्दाहरू कसरी गर्ने, कोर्टमा गएर हामीले कसरी हायरिङहरू लिने, कसरी दर्ता गर्ने, त्यसमा पनि प्रोसिडिङ हेर्दै जानुपर्छ। रिस्ट्रक्चरिङ स्किम भनेर चाहिँ तिम्रो कम्पनीलाई फेरि कसरी माथि उठाउनु, रिस्ट्रक्चर गर्ने। अब कम्पनी त डुब्यो डुब्यो, ओके ठिक छ, अब चलाउनु बन्दै गरेको त होइन नि, इन्सल्भेन्सी हुनेबित्तिकै बन्द गर्नु भने बिस्तारै फेरि उठाउनु पाइयो नि त होइन। जस्तै कोर्टले मलाई इन्सल्भेन्ट भन्यो भने अब म जिन्दगीभर इन्सल्भेन्ट भएर बस्ने कि म फेरि अर्को काम गर्नु थाल्ने त? म फेरि अर्को काम गरेर कमाएर फेरि उसलाई दिनुपर्ने त दिनु परेन त ठिकै छ, तर म फेरि अर्को काम गर्न सक्दिनँ र? मैले अर्को काम गरेर म आफू उठ्न सक्दिनँ, सधैँ म गरिबको गरिब भएर बस्ने त होइन नि। हो त्यही भएर कम्पनीलाई पनि रिस्ट्रक्चरिङ गर्न सकिन्छ। जस्तै यो अहिले नयाँ सरकारले के गरिरहेछ, जुट मिलहरू स्टार्ट गरिरहेछ, सुगर मिलहरू, पुराना पुरानो कम्पनीहरूले खोलिरहेको छ नि बिस्तारै। त्यो के हो त, उठ्न खोजेको होइन त, बन्द हुनु भनेको ठप्पा लाएर तालु लाउने हो त होइन नि। बन्द इन्सल्भेन्ट हुनु, तिर्न नसक्नु त ओके मैले मानेँ, तर फेरि पनि त्यसलाई के गर्न सकिन्छ, बिउताउन सकिन्छ। बिउताउनलाई के के गरिन्छ त्यो स्टेपहरूलाई के भन्छौँ हामी, restructuring scheme. Insolvency and restructuring सिस्टमहरूमा के के छ त्यो अनुसारले लागू गर्दै पहिला डुब्यो, डुबेपछि तिमीले कोर्टले ठप्पा दियो, तिमी इन्सल्भेन्ट भयो, तिर्न सकेनौ, अब त्यसलाई फेरि रिस्ट्रक्चरिङ गरेर तिमीले माथि उठाइरहेको छौ कम्पनीलाई भन्ने सिस्टममा गयो है। And provision of insolvency professional, अब प्रोफेसनलहरूले तिमीले अब यही सम्बन्धी काम गरेका मान्छेहरूलाई हायरिङ गर्ने, अब यसलाई उठाउनको लागि के के गर्ने भनेर सल्लाह लिने, सल्लाह लिएर तिमीले के गर्नु पऱ्यो, कम्पनीलाई उठाउनु पऱ्यो। ओके, now insolvency administration officer हाल्ने, मान्छेहरू हायर गर्ने, मान्छेहरू त्यहाँ जागिर खाएर त्यसलाई उठाउनको लागि प्रयास गर्ने। अनि कसरी अब यो जुन मैले पहिला जे काम गरिरहेको थिएँ त्यसले काम बनेन भने अर्को अर्को प्रोडक्टतिर लाग्ने। जस्तै मानौँ मैले मोबाइल बनाएको थिएँ, मोबाइल चलेन भने यो मोबाइल बन्द गरेर अर्को कुनै कुनै प्रोडक्ट लन्च गरेर तिमीले मार्केटमा जे चलेको छ त्यो अनुसारबाट तिमी माथि उठ्न सक्छौ कि। त्यो काम चाहिँ कसले भन्छ हामीलाई, प्रोफेसनलहरूले भन्छ, तिमी यो काम चाहिँ गर तिमी माथि आउँछौ भनेर प्रोफेसनल सिकाउँछ। अनि कम्पनीका सम्पत्तिहरू बिल्डिङ होला होइन, त्यहाँ अहिले अहिले सबै पुरानो कम्पनी खोलेर के गर्छ, मेसिनहरू बचाइरहेको छ, मेसिनहरू चल्दो चल्दो हेरिरहेको छ, मेसिन चल्छ भने ठिक छ हामी फेरि प्रडक्सन गरौँ। सिमेन्ट कारखाना पनि फुल्यो, चलिरहेको छ त्यो मेसिनहरू त, पुरानो मेसिन त्यति अगाडिदेखिको मेसिनहरू चलाइरहेको छ उनीहरूले होइन। हो त्यो सम्पत्तिहरू पनि प्रोटेक्सन गर्दै अगाडि लाने भनेको चाहिँ है। ओके, यो भयो फिचर्स अफ सल्भेन्सी एक्ट। सायद एक्टै चाहिँ नआउला मलाई जहाँसम्म लाग्छ, आए पनि तिमीले लेख्ने थियो, गाह्रो मुखै भएर पनि लेख्न सकिने खालको छ। ओके, now अब कमेन्समेन्ट अफ इन्सल्भेन्सी प्रोसिडिङ चाहिँ, ओके अघि यहाँ माथि हेर न प्रोसिडिङमा के के गर्ने भनेको थिएँ होइन, त्यो प्रोसेस हेरौँ न त अब के के गर्दो रहेछ insolvency proceeding. Any of the following person may make application to the court in the prescribed form the institution of such proceeding. अब प्रोसिडिङ गर्नलाई के के गर्ने, हामीले फर्म अप्लाई गर्ने, कोर्टलाई नै पहिला अप्लाई गर्नुपर्छ। जहिले पनि तिमी इन्सल्भेन्ट भनेर मान्नको लागि तिमीले कोर्टलाई नै भन्नु पऱ्यो, मसँग केही छैन, सम्पत्ति भएकोले पुगेन भनेर भन्नु पऱ्यो, उसले मान्नु पऱ्यो, उसले अर्डर दिनु पऱ्यो, अनि मात्र बल्ल हामी इन्सल्भेन्ट हुन्छ है त। अब प्रोसिडिङ गर्दा के के गर्नुपर्छ ल हेर्नु त। The company itself who has become insolvent, कसले कसले चाहिँ अप्लाई गर्न पाउँछ अरे कोर्टमा, एउटा कम्पनीले पाउँछ अरे। अर्को out of total creditors of the company which has become insolvent, creditor and creditors who has lend or had not lend as 10% of the total loan. भनेपछि क्रेडिटरले पनि यो इन्सल्भेन्ट भयो भनेर एप्लाई गर्न पाउँदो रहेछ। मलाई जसले सर्भिस दियो, जसले मलाई सामान दियो, तिनीहरूले पनि गएर एप्लाई गरिदिनु पाउँदो रहेछ कोर्टमा। अर्को सेयर होल्डरले पनि, जसले कम्पनीमा लगानी गरेको छ उसले पनि इन्सल्भेन्ट भयो हाम्रो कम्पनी भनेर भन्न पाउँदो रहेछ है। कसले कसले एप्लाई गर्न पाउने कोर्टमा, एउटा कम्पनी आफैले, एउटा क्रेडिटरहरूले, अर्को सेयर होल्डरले, याद गर। अनि त्यसपछि डिभेन्चर होल्डर भनेको मैले लोन ल्याएको हुन्छ नि बजारमा, पब्लिकलाई नै लोन जसरी सेयर इस्यु गरेँ त्यसरी डिभेन्चर पनि इस्यु गर्नु पाइन्छ क्या, त्यो पनि पब्लिक हो, पब्लिकले पनि गएर एप्लाई गर्न पाउँछ। अनि लिक्विडेटर भनेको के हो? लिक्विडेटर भनेको कम्पनी बन्द गर्नको लागि कुनै पनि डाइरेक्टरले पनि गर्दैन, सेयर होल्डरले पनि गर्दैन, म्यानेजरले पनि गर्दैन। एउटा नयाँ मान्छे एपोइन्ट गर्छौँ, त्यसले हाम्रो सम्पत्ति बेच्छ, सम्पत्ति बेचेर तिर्दिने मान्छेलाई के भन्छौँ हामी? लिक्विडेटर भन्छौँ। लिक्विडेटरले पनि एप्लाई गर्न पाउँदो रहेछ। तिम्रो इन्सल्भेन्ट भएर कम्पनी बन्द गर्नलाई पनि हामीले लिक्विडेटर अपोइन्ट त गर्नु पऱ्यो जसरी पनि, त्यसले पनि एप्लाई गर्नु पाउँदो रहेछ, यो चाहिँ इन्सल्भेन्ट भयो है भनेर। अनि in case of company that carries any specific type of business set forth section 8, the body authorize an administrator भनेको सेक्सन 8मा खोलेका कम्पनीहरू छ भने त्यसलाई चाहिँ एडमिनिस्ट्रेसनले रेगुलेटरले पनि बन्द गर्न पाउँदो रहेछ। कम्पनी अब दुई तिन थरीका हुन्छन्, त्यो मध्येमा सेक्सन 8मा खुलेकाहरूले चाहिँ त्यसलाई रेगुलेटर, खोल्ने मान्छेलाई रेगुलेटर भन्छ, रेगुलेटरले पनि एप्लाई गर्न पाउँछ अरे। न इन्टरिम अर्डर भनेको चाहिँ कोर्टले दिने अर्डर कि। अघि मैले भने नि, अर्डर दिएको 35 दिनभित्र तिमीले पे अफ गरिसक्नुपर्छ, तिरेनौ भने इन्सल्भेन्ट हुन्छ भने नि मैले। त्यो जुन अर्डर छ नि, अर्डरलाई के भनिन्छ? इन्टरिम अर्डर। हेर त त्यहाँ, where in making hearing it appears that exists some situation in the company which may prejudice the interest of the creditor or any other person having deals with the company, the court may an application by concerned party on order issue an interim order. भनेको अहिले भर्खरै को कोले अप्लाई गर्न पाउँछ अरे कोर्टलाई? सेयर होल्डरले, कम्पनी आफैले, अनि त्यसो लिक्विडेटरले, डिभेन्चर होल्डरले, क्रेडिटरले। तिनीहरूले चाहिँ के गर्छ अरे? यो कम्पनी इन्सल्भेन्ट हुन लाग्यो भनेर एप्लिकेसन दिन्छ। त्यो एप्लिकेसन हेरेर कोर्टले मानेर ल ठिक छ, त्यसो भए तिमी इन्सल्भेन्ट भयो भनेर दिने अर्डरलाई के भन्छ? इन्टरिम अर्डर। अनि कसको बिहाफमा गर्दो रहेछ उसले? इन्ट्रेस्ट अफ क्रेडिटर भनेको क्रेडिटरको हितमा तिमीले अर्डर इस्यु गर्दो रहेछ। अब हामीले पैसा पाउनु पर्ने, पैसा पाउनु पर्ने कसले? क्रेडिटरले। अनि कोर्टले अर्डर कसको लागि दिनु पऱ्यो? क्रेडिटरको लागि। उसले सामान पनि दियो, पैसा पाएन नि त बिचरा, होइन? त्यो कोर्टले चाहिँ प्रिजुडाइज the interest of भनेको इन्ट्रेस्टलाई फरक नपारिकन, पक्षपात, प्रिजुडाइज भनेको पक्षपात नगरिकन, उसको आउनुपर्ने हक अधिकारलाई पक्षपात नगरिकन कति उठ्नुपर्छ, उठ्न सक्ने हिसाबको आधारमा उसले कोर्टले अर्डर गर्छ। ठिक छ, तिम्रो सम्पत्ति 50% दिन मिल्छ भने 50% देऊ भनिदिने के, ठ्याक्कै अर्डरै दिने कोर्टले। अनि त्यो अर्डर दिएको मान्नुपर्छ क्या। भएका सम्पत्तिले पहिला सबै क्रेडिटरलाई दिनुपर्छ फर्स्टमा। हो, त्यो तिर्न सक्ने अर्डरलाई, उसको हुने हितलाई घाटा नगरिकन कोर्टले अर्डर दिने अर्डरलाई के भन्छ? इन्टरिम अर्डर भन्छ है। ओके, अघिदेखि हामीले रिस्ट्रक्चरिङ स्किम, रिस्ट्रक्चरिङ सुनिरहेको थियो नि है, कम्पनीलाई माथि बनाउनको लागि। ओके, त्यसमा पनि हेर। Okay, the way when where the court makes an order to restructure any company pursuant to subsection 2, the restructuring manager shall prepare the restructuring scheme of the company. Writing the scheme prepared shall contain the following program. ल के के हुन्छ अरे अब? अब कम्पनी पुरा इन्सल्भेन्ट त भयो, मैले गरिरहेको काम त डुब्यो, अब मैले यो काम त गर्न नसक्ने भयो, ठिक छ। अब यो कम्पनीलाई बन्दै गर्नुपर्ने भन्ने छैन, इन्सल्भेन्ट हुने बित्तिकै बन्दै गर्नुपर्ने भन्ने छैन। त्यसलाई माथि उठाउन चाहिँ के के गर्न सकिन्छ त्यसलाई पढाउनु अब। To capitalize the debt of the company and alter the structuring of the company भने के हो? डेट भने लोन हो है। याद छ कि छैन तिमीहरूलाई? जसरी बजारमा सेयर इस्यु गर्छौँ त्यसरी डिभेन्चर इस्यु गर्ने हो। सेयर इस्यु गरेको फिर्ता गर्नु पर्दैन, फिर्ता गर्नुपर्ने स्किम भए मात्रै गर्ने हो, नत्र गर्दैनौँ हामी, म्याक्सिमम् गर्दैनौँ। अब त्यो भनेको कम्पनीलाई आएको क्यापिटल हो। यो मेरो कम्पनी भयो, कम्पनीमा मैले क्यापिटलको रूपमा के लिएर आएँ? सेयर लिएर आएँ। अब मैले डेट चाहिँ लिएर आएँ लोनको रूपमा के। यो डिभेन्चर मैले इस्यु गरेँ नि, यो चाहिँ लोनको रूपमा आएको। क्वेसनले के भन्दैछ, यो अहिले भन्न खोजेको के भने यो लोनलाई चाहिँ कन्भर्ट गरेर सेयरमा हाल्यौँ भनेर चाहिँ के हुन्छ? अब सेयरमा हालेपछि लोन तिर्नु पऱ्यो त, हामी तिर्न नसक्ने भएर इन्सल्भेन्ट भएको होइन। तिर्न नसक्ने हुँदा इन्सल्भेन्ट हुन्छौँ भने तिर्नुपर्ने कुरालाई नै चेन्ज गरेर सेयरमा हालिदियो भने के भयो? क्यापिटल बनायो भने के भयो? तिर्नु परेन, उनीहरू हाम्रो मालिक भए। भोलिपर्सि कमाएको प्रफिट पनि नाफा खानु पाउने भयो। पहिला चाहिँ के खान्थे? ब्याज मात्रै खान्थे होइन। ब्याज पनि कसरी खान्थे? तिर्न सक्ने हुँदा पनि खानु पर्थ्यो, तिर्न नसक्ने हुँदा जसरी तिर्नु पर्थ्यो ब्याज चाहिँ। तर यो डिभेन्चर चेन्ज भएर सेयरमा पुग्यो भने कमायो भने खान्छन्, नकमायो भने खानु पर्दैन क्या। त्यही भएर क्वेसनले के भन्यो? फर्स्ट स्टेपले के भन्यो? लोनलाई है, टु क्यापिटलाइज the debt, डेटलाई क्यापिटलमा चेन्ज गरिदियो, मिल्छ। डिभेन्चरलाई कन्भर्ट गर्ने अप्सन छ भने मिल्छ। कन्भर्टेबल डिभेन्चरलाई कन्भर्ट गरेर सेयरमा लग्यो भने डेटलाई तिमीले सेयर बनायो, सेयरलाई हामीले सधैँ तिरिरहनु परेन, न लोन तिर्छौँ न ब्याज तिर्छौँ। अब सेयरलाई दिने भनेको डिभिडेन्ड हो, डिभिडेन्ड त म भए दिन्छु नभए दिन्न, अप्सन छैन। मतलब यो नै गर्नुपर्छ भन्ने स्योर छैन। सेयरवालाले त आफ्नो लस पनि बियर गर्नु पऱ्यो नि त, कम्पनीले लस बियर गर्नु परेन। त्यही भएर तिम्रो फर्स्ट स्टेप चाहिँ लोन तिर्न सकेन भने त्यसलाई के बनाइदियो? सेयरमा। अब सेयरमा जाने बित्तिकै हाम्रो के फाइदा भयो? एउटा ब्याज तिर्नु परेन, अर्को लोन तिर्नु परेन, अलिकति फाइदा भयो, राहत भयो थोरै। Okay, now to pay the claim of a creditor by selling any portion of the assets. अब लोन तिर्नु परेन भने क्रेडिटर मात्रै तिर्नु पऱ्यो भने अलिकति सम्पत्ति बेच अनि तिर्ने है, रिस्ट्रक्चरिङ गर्न। अनि to change the nature of a claim of creditors and the company and issue security. फेरि क्रेडिटरलाई पनि, क्रेडिटरलाई पैसा तिर्नुपर्ने भन्ने अप्सन नराखेर त्यसलाई पनि कुनै भागको सेयर दिने, उसलाई पनि कम्पनीको मालिक बनाइदिने। त्यो भएपछि के भयो त? पैसा माग्न आउने भएन क्रेडिटरहरू, होइन? ऊ पनि मालिक भयो। अब पछि डिभिडेन्ड पायो भने लिन्छन्, नभए लिँदैन। त्यही हो, जस मेन चाहिँ तिर्नु नपर्ने अवस्थामा पुग्नु भनेको चाहिँ रिस्ट्रक्चरिङ हो। To amalgamate the company with an other company भनेको के हो?
जस्तो अहिले याद गर्नु न, हाम्रो नेपालमा चाहिँ धेरै जस्तो ब्याङ्कहरू मर्जर भएर आयो। एउटा ब्याङ्कले अर्को ब्याङ्कसँग मर्जर किन भइरहेको भन्दा यो ब्याङ्कबाट चलाउन नसक्नेलाई चलाउन सक्नेले लिइदियो भने, अब चलाउन नसक्नेलाई लिइदिएपछि गाभ्दै पछि त एउटै ब्याङ्कमा आइदियो नि त। हो, यो पनि अप्सन छ अरे त। यदि मेरो कम्पनी इन्सल्भेन्ट भयो भने मलाई बन्द गर्न मन छैन भने म अर्को ठुलो कम्पनीमा गएर मिसिन पनि सक्छु। मिस्यो भने पनि तिमीलाई कम्पनी चलाउन सजिलो हुन्छ। अलिक ठुलो कम्पनीले हामीलाई थोरै हेल्प गर्छ नि त, चलाउन माथि आउन हेल्प गर्छ नि त। त्यही भएर अमाल्गेमेट भनेको चाहिँ जोड्ने, सानो कम्पनी चाहिँ ठुलो गरेर मिस भन्नु हुने र नचल्ने कम्पनीलाई चलाउने बनाउने है, त्यसलाई अमाल्गेमेट भन्छ। अनि टु चेन्ज the management, अब पहिलाको म्यानेजमेन्टले काम गर्नु नसकेलाई चेन्ज गरेर राम्रो अलि अलि इफेक्टिभ म्यानेजमेन्ट ल्याएर राखिदिनु पऱ्यो। अनि to do any such order act which the court consider appropriate भनेपछि अब म यस्तो यस्तो काम गर्छु जसले चाहिँ कोर्टले मलाई जे जे अर्डर गरेको छ त्यो त्यो काम गर्दै पनि जानु। अब यसरी यसरी गर, यो योतिर योलाई चेन्ज गर, यो बनाऊ, यो जोड भनेर जे जे भन्छ त्यो हिसाबले अर्डर दिएको अनुसारले पनि काम गर्नु पनि रिस्ट्रक्चरिङ गर्छ। अब फेरि आयो लिक्विडेसन। लिक्विडेसन त हामीले हिजै पढायो, हिजो हामी वाइन्डिङ अप भनेर पढ्यौँ। वाइन्डिङ अप भने बन्द गर्नु हो, लिक्विडेसन भने बन्द गर्नु हो। अब त्यही हिजै कुरा दोहोरिने हो है। लिक्विडेसन भनेको के हो अरे? मैले अघि भने, इन्सल्भेन्सी हुँदैमा कम्पनी बन्द गर्नुपर्छ भन्ने छैन। हिजो हामीले पढेकोमा चाहिँ विभिन्न कारण होला बन्द गर्नुपर्ने, मार्केटमा प्रडक्ट नचलेर, म्यानेजमेन्ट नभएर, राम्रो काम नगरेर होला। हिजोको कारण चाहिँ विभिन्न हुन्छ। आजको लिक्विडेसन हुने कारण चाहिँ मैले अघि भने, इन्सल्भेन्सी हुँदा कम्पनी बन्द गर्न पनि सकिन्छ, त्यसलाई रिभाइभ गर्न पनि सकिन्छ। रिभाइभ गर्ने त भर्खरै पढ्यो मैले, रिस्ट्रक्चरिङ गर्नलाई, लोनलाई तिम्रो डिभेन्चरलाई सेयरमा कन्भर्ट गर्ने, क्रेडिटरलाई सानो सम्पत्ति बेचेर तिर्ने, नयाँ म्यानेजमेन्ट ल्याउने भनेर भर्खर पढायो होइन हामीले, हो। त्यो चाहिँ के को लागि पढ्यो? इन्सल्भेन्सीलाई माथि उठाउनको लागि पढ्यो। अब यो इन्सल्भेन्ट भएको कम्पनी बन्द गर्नलाई पढ्नु पऱ्यो कि प्रोसेस चाहिँ त्यही हो। हिजोको पढाएको चाहिँ प्रोसेस, लिक्विडेटर अपोइन्ट गर्ने, उसले सम्पत्ति बेच्ने, तिर्ने, बन्द गर्ने, फिनिस, त्यही नै हो। तर इन्सल्भेन्सी हुँदा त दुइटा अप्सन आयो, एउटा कि खोल्ने कि बन्द गर्ने। खोल्नेको कुरा पढेपछि बन्द गर्ने केसमा चाहिँ लिक्विडेसनमा जाने भने हो। लिक्विडेसनमा जानु भनेको पनि कोर्टले अर्डर गर्नुपर्छ हो। होइन, तिम्रो कम्पनीलाई चलाएर सक्दैनौ, तिमी बन्द गर भनेर अर्डर दियो भने पनि हामी के गर्नुपर्छ? बन्द गर्नुपर्छ। बन्द गर्ने भनेको हामीले के हायर गर्नु पऱ्यो? लिक्विडेटर। हेर त त्यहाँ, when the court makes an order to liquidate, होइन, तिमी रिस्ट्रक्चर गर भनेर अर्डर गऱ्यो भने रिस्ट्रक्चर गर्नु पऱ्यो, लिक्विडेट गर भने चाहिँ लिक्विडेट गर्नु पऱ्यो, होइन? Pursuant to this act, the court shall make an order to appoint one person as a liquidator भन्यो। लिक्विडेटर अपोइन्ट गर्ने भनेर भन्यो कोर्टले। कोर्टले भनेपछि हामीले अपोइन्ट गर्नु पऱ्यो from amongst the person who are entitled to carry out insolvency business. यो बिजनेस जसले चलाइरहेको छ उसलाई ल्याएर अपोइन्ट गरे नि भयो, नयाँ बाहिरबाट ल्याए नि भयो है। त्यो ल्याएर अपोइन्ट गरेर कम्पनीलाई लिक्विडेट गर्ने मिन्स बन्द गर्ने। लिक्विडेट गर्नु भनेको चाहिँ फिक्स सम्पत्तिहरूलाई चेन्ज गरेर क्यासमा ल्याउने हो क्या खास, त्यसले त्यही भएर लिक्विडेसन भनेको है। कम्पनीलाई लिक्विड बनाउने। अब यो जस्तै यो बिल्डिङ, यो ल्यान्डहरू त बिक्दैन नि, के अरे, पैसाको फर्ममा होइन नि, यसलाई बेचेर पैसाको फर्ममा ल्याउने, जुन पैसा चाहिँ तुरुन्तै तिर्न सक्नेलाई लिक्विड भन्छ क्या। त्यही भएर लिक्विड गर्ने, सम्पत्तिहरूलाई लिक्विड गर्ने कामलाई लिक्विडेसन भन्छ। अनि त्यसलाई क्यासमा कन्भर्ट गर्ने अनि पेमेन्ट गर्ने। यो डेटलाई पनि पेमेन्ट गर्ने, क्रेडिटलाई पनि पेमेन्ट गर्ने, तिर्नुपर्ने सबै तिरेर चुप्प लगाएर कानमा तेल हालेर बस्ने भनेर नयाँ फेरि स्टार्ट चाहिँ नगर्ने लिक्विडेसनमा चाहिँ। ओके, अब त्यही कुरा फेरि दोहोऱ्याएर फेरि त्यही लिक्विडेटर अपोइन्ट नै छ त्यहाँ त। Function, duties and power of liquidator, त्यही पढायो हामीले। अब पावर के हो त? बोर्ड अफ डिरेक्टरलाई भनेर सबै सम्पत्ति आफ्नो आफ्नो अधीनमा बनाएपछि उसले के गर्न पायो? बेचबिखन गर्न पायो नि त, होइन? अनि उसले भने उसले अर्डर दिन पाउने भयो सबैलाई, होइन त? अब कुनै कोर्टमा लिगल एक्सनहरू गर्नुपर्ने छ, हायरिङ गर्नुपर्ने छ, मुद्दा लड्ने कसले? अन बिहाफ, लिक्विडेटरको अन बिहाफमा हो। भनेको तिम्रो कम्पनीको लागि अब डाइरेक्टरहरू गएर मुद्दा लड्थ्यो नि, अब परेन। अब कसले मुद्दा लड्छ हाम्रो लागि? लिक्विडेटर। हामीले हिजो यही पढायो होइन, सेम डिट्टो सेम छ है। अनि इम्प्लोइहरूलाई चाहिँ के अरे, उसको पैसा दिनु बाँकी छ भने त्यो पनि तिर्दिने, क्रेडिटरलाई तिर्दिने, लोन तिर्दिने, सबै सम्पत्तिहरू बेच्ने अधिकार उसकोमा आउने, अनि उसको भएको कमिसन पनि खाने, रेमुनेसन पाउनु पऱ्यो नि त। सबै सेम थियो हिजोकै कुरा, सरसर्ती पढ बुझ्छ ल। अनि power of the court to make an order in relation to liquidation of company भनेको कोर्टको पावर चाहिँ के हुन्छ त? तिम्रो कम्पनी चाहिँ मलाई बन्द गर्नु छैन भनेर गराएर भएन, कोर्टले नै बन्द गर भनेपछि बन्दै गर्नु पऱ्यो। भनेपछि उसँग त्यो कोर्टसँग के के पावर हुन्छ त बन्द गर्नुको लागि? त्यही हेर त, यो चाहिँ नयाँ भयो, यो चाहिँ सोध्न सक्ला, यो पनि पढ है। अगाडिको चाहिँ हिजै पढेको हो, त्यही सरसर्ती पढ्दा पनि बुझ्छौ। अब यो चाहिँ हेर त, the court may at time issue the following order in respect of any company which is in undergoing लिक्विडेसनमा चाहिँ के के पावर छ, के के गर्न सक्छ अरे? To suspend and terminate the liquidation of the company. कम्पनीलाई बन्द सस्पेन्ड गर्ने, अब त्यो चलाउनु पाउँदैन, केही पनि काम गर्न पाउँदैन, सस्पेन्ड गर्ने अनि बन्द गराउनेमा चाहिँ उसको पावर छ अरे, होइन, कोर्टको। To require the handover of the सम्पत्ति। सम्पत्ति पहिला त कसको नाममा थियो? कम्पनीको नाममा थियो। कम्पनीको नामबाट कहाँ ल्याइदिनु पऱ्यो? लिक्विडेटरको नाममा। अनि उसले के गर्नुपर्छ? बल्ल बेच्न पाउँछ नि त। त्यतिकै बेच्नु पाउँछ त? पाउँदैन। त्यो अर्डर कसले दिन्छ? कोर्टले। To pay any call made for the payment of installment भनेको हो। कल मेड भन्ने बित्तिकै के बुझ्ने भने तिम्रो सम्पत्ति बेचेर आएको पैसाले लोन तिरेर भ्याएपछि बाँकी भएको पैसा सेयरलाई तिर्नलाई बोलाउने के, सेयरवालालाई बोलाउने, सेयर होल्डरलाई। अन्तिममा कसलाई दिन्छौँ हामी? मालिकलाई। मालिक को? Share holder. Share होल्डरलाई बोलाउनेलाई कल मेड भन्छ, बुझ्यो? अब त्यो चाहिँ कति बेला पाउँछ उसले पैसा? सबैलाई तिरेर भ्याएपछि, यदि छ भने मात्रै। त्यही भएर त्यहाँ के भनेको छ? If to pay any भनेको छ, एनी भन्ने वर्ड छ त, यदि छ भने कल बोलाउँछौँ अनि दिन्छौँ रे, छ भने है। त्यो कुरा बुझ्यो। When there is, अर्को केस के छ? When there is a doubt that any person is possessing or using any property of the company, to stop such possession or using। भनेको कम्पनीको, याद गरेर आएको तिमीहरूले, कति धेरै कम्पनीको सोफा बोकेर घर लिएर जाने, जग्गा आफ्नो नाममा ट्रान्सफर गर्ने, त्यो के भयो? नाम कसको थियो? कम्पनीको। अब डिरेक्टरहरूले चाहिँ बाटो भएर कम्पनीको नाम कसको? यस्ता केसहरू त कति चल्न, कति आइरहेको छ नि अहिले, होइन? गिरिबन्धुको टी स्टेट फर्म पनि त सरकारको जग्गा थियो, त्यो पोलिटिसियनहरूले के गरे? मान्छेहरूलाई बेचिदिए। त्यो सरकारको सम्पत्ति होइन र? हो, त्यस्तो सम्पत्तिहरू युज गरेको छ भने त्यसलाई रोक्ने केस पनि अहिले चलिरहेको। अब त्यो मुद्दामा आइरहेछ, त्यो पनि के हुनसक्छ थाहा छैन। अब हाम्रो यहाँ पनि कम्पनीहरूको सम्पत्ति गएर डिरेक्टरहरूले आफूले पर्सनल युज गरेको छ भने त्यसलाई रोकेर लिक्विडेटरमा ट्रान्सफर गरेर लिक्विडेटरले बेचेर त्यो सम्पत्ति बेचेको पैसाले तिर्दिने काम गराउन पनि कसले गर्न सक्छ? कोर्टले गराउन सक्छ। And to arrest any person who cause any hindrance or obstruction of the performance of the function of duties or exercise of the power of liquidator। Liquidator appoint गर्ने अनि लिक्विडेटर चाहिँ "त किन आएको यहाँ मेरो कम्पनीमा, जा" भनेर निकाल्नु पाएन त। अब ऊ बन्द किन आएको हो? लिक्विडेटर बन्द गर्न आएको हो नि। बन्द गर्न चाहिने कामहरू सबै गर्न पाउँछ कि पाउँदैन? अनि त्यो कसले दिन्छ प्रोटेक्सन हामीलाई? कोर्टले दिन्छ। कोर्टको अन्डरमा लिक्विडेटरले आफ्नो काम सबै गरेर भ्याउँछ। त्यही भएर कसैले पनि उसलाई मेरो कम्पनी हो, म डिरेक्टर हो, म यहाँको सेयर होल्डर हो, तिमी यहाँबाट निस्किहाल भन्न पाउँदैन भनेपछि प्रोटेक्सन दिने काम पनि गर्नुपर्छ कोर्टले, है त। अब यो पावर पनि इम्पोर्टेन्ट छ। अनि यो अगाडिको फङ्सन एन्ड ड्युटिज अब यसबाट सोधे नि भयो, अघिल्लो च्याप्टरबाट सोधे नि भयो, यो जसरी इम्पोर्टेन्ट भइहाल्यो, हिजै भनिहालेँ। अनि रिस्ट्रक्चरिङ प्रोसेस पनि आउन सक्छ। त्यो एउटा एक्ट चाहिँ नआउला भन्ने केस हो है, इन्सल्भेन्सी एक्ट चाहिँ नआउला, त्यही पनि सरस्वती पढ। त्यही रिस्ट्रक्चरिङ गर्ने, पे अफ गर्ने, सम्पत्ति बेचेर भन्ने कुरा नै छ त्यहाँ भने चाहिँ। ल, यति नै हो त। Thank you.